कोरोना भाइरसको विश्वव्यापी महामारीले त्रसित बनाइरहेको बेला अस्ट्रेलियामा अध्ययनका लागि गएका नेपालीहरूलाई अझ कष्ट थपिदिएको छ। उनीहरूलाई न खाना नै छ न रोजगार नै उपलब्ध भएको छ, जसको कारण उनीहरूमा शारीरिक तथा मानसिक दुवै पीडा थपिएको छ। अध्ययनका लागि अस्ट्रेलिया गएका विद्यार्थीहरूको पीडाको कथा आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सबैलाई सेयर गर्न नभुल्नुहोला। चितवनबाट अध्ययनका लागि एक महिना अघि सिडनी आएका मनिष श्रेष्ठले अहिले घरबाट बाहिर निस्किन पाएका छैनन्। साथीभाइको सहयोगले जेनतेन खाना खाइरहेको उनी आउने दिनमा के गर्ने भन्ने चिन्तामा छन्। अध्ययनकै लागि 1.5 महिना अघि आएकी रश्मिला आचार्य सेल्फ आइसोलेसनमा बसेकी छन्। गैर आवासीय सङ्घ एनआरएनले उपलब्ध गराएको सहयोगले खाना जो गरेको बताए पनि अब के गर्ने भन्ने विषयमा अन्यलमा छिन्। सरकारी तथ्याङ्क अनुसार अस्ट्रेलियामा करिब 54,000 नेपाली अध्ययनरत छन्। कोभिड-19 को संक्रमण नियन्त्रणका लागि अस्ट्रेलियाले स्वास्थ्य क्षेत्र, सुपरमार्केट बाहेकका प्राय सबै व्यवसाय बन्द र रेस्टुरेन्टलाई टेक अवेमा सीमित गरेपछि हजारौं विद्यार्थीले रोजगारी गुमाइसकेका छन्। सरकारले आफ्नो परिवार बाहेकका दुई जनाभन्दा बढी भेला हुन नपाउने भनेपछि न उनीहरूले जागिर खोज्न पाएका छन् न आफ्ना साथीभाइलाई हारगुहार गर्न नै। केही वर्षदेखि यहीँ रहेका विद्यार्थीहरूलाई तत्कालका लागि केही सहज भए पनि भर्खरै आएका विद्यार्थी अहिले आर्थिक र मानसिक दुवै समस्यामा परेका छन्। यता छिरिसकेपछि काम गरेर शुल्क तिर्ने र आफ्नो जीवन चलाउने सोचेर आएका मध्यमवर्गीय नेपाली विद्यार्थीको समस्या अझै चुलिएको छ। अस्ट्रेलियाको केन्द्रीय र राज्य सरकारले नागरिक तथा स्थायी बासिन्दाका लागि विभिन्न आर्थिक सुविधा सहितका योजना ल्याएको छ, तर विद्यार्थी केन्द्रित उल्लेख्य योजना सार्वजनिक नगरेकाले उनीहरूको अध्ययन शुल्क घरभाडा कसरी तिर्ने समस्या टड्कारो बनेको छ। अनिश्चितकालसम्म लगाएको यो कडा नियमका बावजुद खानपिन कसरी जुटाउने भन्ने चिन्ताले विद्यार्थी पिरोलिएका छन्। केही राज्यका विश्वविद्यालय तथा शैक्षिक निकायले राहतका योजना ल्याएका भए पनि त्यसको पहुँच पाउन गाह्रो भएको विद्यार्थीहरू बताउँछन्। विद्यार्थी पहिलो वर्षको सबै खर्च आफै बेहोर्न सक्छु भनेर मात्र आउन पाउने भएकाले उनीहरूभन्दा हाम्रा नागरिक र स्थायी बासिन्दा प्राथमिकतामा छन्, प्रधानमन्त्री स्कट मरिसनले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा भनेका छन्। विद्यार्थीलाई आफू अत्यन्तै समस्यामा छु भन्ने लाग्छ भने उनीहरू आफ्नो देश फिर्ता हुन सक्छन्, उनले बताए। मरिसनले अध्ययनका लागि आएको एक वर्षभन्दा बढी भइसकेका विद्यार्थीहरूलाई भने कसरी सहयोग गर्न सकिन्छ भनेर सरकारले सोचिरहेको बताएका छन्। यहाँ स्थित दूतावास, अवैतनिक वाणिज्य दूतावास, एनआरएन लगायतका संस्थाले विद्यार्थीको समस्या हल गर्न पहल गरिरहेकै बताए पनि विद्यार्थीले त्यसको खासै आभास पाएका छैनन्। एनआरएनले सेल्फ आइसोलेसनमा बस्नु परेका र अत्यन्तै समस्यामा परेका विद्यार्थीहरूलाई आवेदनका आधारमा 2 साताका लागि चामल, दाल, तरकारी, नुन लगायतका अत्यावश्यक सामग्री पुर्याउने प्रयास गरिरहेको छ। तर विद्यार्थीहरूलाई कहिलेसम्म यसरी दाल चामल उपलब्ध गराउन सकिन्छ भन्नेमा एनआरएन आफै अन्यलमा छ। एनआरएन अस्ट्रेलियाका अध्यक्ष केशव कँडेलले विद्यार्थीहरूलाई अत्यावश्यक सहयोग पुर्याउन कुनै प्राविधिक समस्या परे दूतावासले कूटनीतिक तहबाटै पहल गर्नुपर्ने बताए। विद्यार्थीको अध्ययन शुल्क, उनीहरू बस्ने घर भाडा लगायतका विविध आर्थिक पक्षसँग जोडिएका विषयमा कूटनीतिक र उच्चस्तरीय पहल चाहिन्छ, उनले भने। अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहालले विद्यार्थीको समस्या गहन बन्दै गइरहेकाले आफूहरू जानकारमा रहेको बताए। दूतावासले यहाँ स्थित विदेश विभाग, शिक्षा र गृह मन्त्रालय लगायतका निकायमा ध्यानाकर्षण गराइसकेको बताए।
हामीले सरकारी तवरबाट आर्थिक लगायतका सुविधा दिने अवस्था नभए पनि आफूले गर्न सक्ने पहल गरिसकेका छौँ, उनले भने। नेपाली अध्ययनरत शैक्षिक संस्थाहरूसँग समेत विद्यार्थीको शुल्क कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गरेका छौँ। अहिलेसम्म एनआरएनमा 730 विद्यार्थीले राहतका लागि निवेदन दिएका छन्। नेपाल सरकारले विदेशमा भएका आफन्तहरूलाई सहयोग रकम पठाउन सकिने बताए पनि अहिलेको अवस्थामा अभिभावकलाई नै पैसा पठाउन समस्या आइपरेको छ। दर्शकहरू, यो अत्यन्तै पीडादायी अवस्थाको हामीले जानकारी गरायौँ। कृपया भिडियोलाई लाईक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र अस्ट्रेलियामा अध्ययनरत नेपालीहरूले भोगिरहेको समस्यालाई सबैमा पुर्याउनुहोला। धन्यवाद।